स्याङजाको आँधी खोलामा कसैलाई पनि जेसीबीबाट नदीजन्य सामग्री निकाल्ने अनुमति छैन। असार, साउन र भदौ महिनामा ट्र्याक्टर समेतलाई निषेध गरिएको छ। तर करोडौं योजना अलपत्रमा परेको भन्दै जिल्ला समन्वय समितिको अनुमति पत्र बनाएर निर्माण कम्पनीले धमाधम निर्माण सामग्री उत्खनन गरिरहेको छ। समितिले दिएको अनुमति पत्रमा एक पटकमा एउटा मात्र स्काभेटर प्रयोग गरेर निर्माण सामग्री निकाल्ने भनिए तापनि कम्पनीले एकैपटक दुईवटा स्काभेटर प्रयोग गरी निर्माण सामग्री निकाल्दै आएको छ। उत्खनन अवधिभर डिभिजन सड़क कार्यालय पोखरा र पुतली बजार नगरपालिका कार्यालयको प्रतिनिधि बस्ने भनिए पनि कुनै पनि कार्यालयका प्रतिनिधिको उपस्थिति छैन।
कति गहिराई जाने, बायाँ बायाँ कति छोड्ने भनेर चाहिँ उहाँले चाहिँ स्पष्ट चाहिँ त्यहाँ दिनुभएको छ। र चाहिँ त्यहाँ हामीले नगरपालिकाको लागि पनि अनुरोध गरेका छौँ। नगरपालिकाको प्रतिनिधि र त्यहाँ सडक डिभिजनको चाहिँ प्राविधिक कर्मचारीको रोहबरमा मात्रै त्यो काम भए आउँदाखेरिमा अब त्यो क्षति हुन्छ भन्ने कुरामा त हामीले एकदमै चाहिँ त्यसमा एकदम सचेत छौँ।
प्रशासनले ठूलालाई चैन सानालाई ऐन लगाएको खोलाबाट निर्माण सामग्री संकलनबाट दैनिकी चलाउँदै आएका मजदूरहरूको भनाइ छ।
150 मिटर माथि उठाएको चाहिँ 8000 रुपियाँ जरिमाना तिरायो। हामीले तिरेको रसिद पनि छ सर हामीसँग। अनि अहिले यी हेक्साभेटर दुनियाँ जरिमाना लगाएर उठाउँदा कसैलाई केही नहुने, यो चाहिँ अलि अन्याय भयो सर। यो चाहिँ केही न्यायहरू दिलाइ पाऊँ।
तर यता संस्थागत उत्खनन भएकोले समस्या आएको ठाउँबाट निर्माण सामग्री निकाल्ने व्यवस्था भए अनुसार नै नदीजन्य सामग्री निकाल्न अनुमति दिएको जिल्ला समन्वय समितिको दावी छ।
अनुमति लिएर गर्न सक्ने भन्ने राखेको रहेछ उहाँहरूले गरेको गर्दाखेरि स्वीकृत गरेको एआइएले। तर त्यसको पनि त्यो के छ भने सडकको त्यो कुनै एआइएमा ठेक्का नलागेको ठाउँ हो, त्यो ठेक्का नलागेको ठाउँ हो। त्यो जति उठ्छ त्यसको रोयल्टी जिल्ला समन्वय समितिमा आउँछ। अनि त्यस पछाडि त्यो पहिले कुनै ठेकेदारलाई दिएको छैन त्यो।
नियम र कानून सबैलाई बराबर हुनुपर्छ, तर अहिले सरकारी अधिकारीहरूकै साँठगाँठमा अवैध रूपमा नदीजन्य सामग्री निकासी भइरहेको देखिएको छ। यसले भविष्यमा ठूलो क्षति नपुर्याउला भन्न सकिन्न।